वार्षिक साधारण सभामा हाम्रो आतिथ्यलाई स्वीकार गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रमलाई सफलीभूत पार्नको निम्ति, हाम्रो वार्षिक उत्सवलाई सफलीभूत पार्नको निम्ति यस्तो झरीमा, यस्तो कठिन अवस्थामा पनि यहाँसम्म आएर एकदमै जागरुक रूपमा कार्यक्रमलाई सफल पार्नुहुने तपाईँ सम्पूर्णमा म अजिता दाहाल क्रान्ति र आजको कार्यक्रमको सभाध्यक्षको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पश्चिमी साहित्यिक आवाज एउटा यस्तो संस्था हो जसले भर्खरै सिक्दै गरेका सर्जकहरूको क्षमताको कदर र सम्मान गर्दै अघि बढ्ने प्रण गरेको पाइन्छ, प्रण गरेको छ, जसले गर्दा चाहिँ हामी जस्ता, म जस्ता र म र हामी जस्ता अन्य धेरैजनालाई एउटा स्थान दिएर साहित्यको क्षेत्रमा अगाडि बढ्नको लागि धेरै मेहनत गरेको छ। सम्पूर्ण साहित्य सिक्न चाहने साहित्य प्रेमीहरूलाई पश्चिमी साहित्यिक आवाजले सधैँ welcome गर्नेछ र आफूले जानेका कुराहरू सेयर गर्दै हामीले सिकाउने गरेका छौँ अथवा यानि कि हामीले पनि सिक्ने गरेका छौँ। अग्रज र अनुज दुवैलाई समेटेर पश्चिमी साहित्यिक आवाज एउटा रोधी ग्रुपबाट यो ठाउँसम्म आइपुग्दा
कुन ठाउँ हो?
हामी अत्यन्तै खुसी छौँ। यी सबै कुराहरू आजभन्दा एक वर्ष अगाडि हामीले यही स्टेजमा।